रविजीले चाहिँ कुन आधारमा क्लिन चिट पाएको भन्नुभयो त?
अब रविले क्लिन चिट पाउनु भएको छैन।
पार्लियामेन्ट अगाडि नै बसेर 21 जना सांसद बसेर हाम्रो सभापतिज्यूले क्लिन चिट पाउनु हो भन्दै हिँड्नु भएको छ त।
अब हेर्नुहोस्, यो बिल्कुलै गलत कुरा हो। डकुमेन्टले, सबै कागजातले उहाँहरूको संलग्नता देखिन्छ। रवि लामिछानेको देखिन्छ, जीबी राईको देखिन्छ र अन्य तत्त्व व्यक्तिहरूको पनि देखिन्छ। त्यसले गर्दाखेरि यो उहाँले अपराधबाट बच्नको लागि भन्नुभएको हो, उहाँले अपराधबाट बच्नको लागि भन्नुभएको जस्तो मलाई लाग्छ। प्रष्टै बोल्दछ, सहकारी ठगीमा इन्भल्भमेन्ट देखिन्छ, त्यतिको रकम अपचलन गरेको देखिने भएको हुनाले उहाँलाई कारवाही गर्नुपर्छ भनेर रवि लामिछाने जुन गोर्खा मिडियाका पूर्व प्रबन्धक धनराज गुरुङले सहकारीमा ठगीमा इन्भल्भ भएको देखिन्छ। हेर्नुहोस्, ऊ नाटक मञ्चन गरेर अभियोगबाट बच्नको लागि, ठगीबाट छुट पाउनको लागि यो जाल रचिएको लाग्छ। बाँकी अनुसन्धानले अनुसन्धान गर्ला।
यहाँलाई ऐना संवादमा स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छ।
पछिल्लो समय नागरिकको विषयमा, हक अधिकारको विषयमा लडिराख्नु भएको छ, विषय उठाइराख्नु भएको छ। पछिल्लो समय तपाईँलाई रविजीको पछाडि एकदम लाग्नुभयो भन्ने पनि आरोप लाग्छ। यो खासमा विषय के हो? तपाईँले नागरिकताको विषयदेखि लिएर अहिले सहकारी प्रकरणसम्म तपाईँले मुद्दाहरू रायबाजीको हिसाबले लडिराख्नु भएको छ। यो सहकारी विषयलाई अलिकति फराकिलो बनाइदिनु न।
पहिलो कुरा त मैले नागरिकका हक अधिकारको विषयमा कहाँनिर राज्य चुक्यो, राज्यबाट कसरी अधिकारहरू अतिक्रमित गरिएका छन्, अनि व्यक्तिगत रूपमा भनौँ, संस्थागत रूपमा भनौँ, जहाँ कानुनको गल्ती गरिएको छ त्यस्तो अवस्थामा कानुनी उपचारको लागि मैले चाहिँ लड्दै आएको हो।
हजुर।
तसर्थ रवि लामिछानेको लागि व्यक्तिगत रूपमा लागि परेको होइन। कानुनभन्दा माथि कोही पनि हुन नसक्ने भएको हुनाले कानुनी राज्यलाई जीवन्त तुल्याउने सन्दर्भमा, ल एन्ड अर्डर मेन्टेन गर्ने सन्दर्भमा मैले आफूलाई खटाएको छु र त्यसमा लागि परेको छु र म लगायतका अन्य साथीहरू पनि हुनुहुन्छ। कानुनको शासनलाई जीवन्त तुल्याउने सन्दर्भमा, दिगो एउटा दिगो बनाउने सन्दर्भमा हामीले लागेका हौँ। तसर्थ हामी कोही व्यक्तिबाट कसैबाट हामी गाइडेड छैनौँ, हामी गाइडेड छौँ कानुनको शासनबाट, कानुनबाट गाइडेड हौँ। तसर्थ हामीले व्यक्तिलाई लक्षित गरेर काम गरेको होइन, त्यसलाई म प्रष्ट पार्न चाहन्छु।
जस्तो पछिल्लो समय सहकारी विषय जसरी उठ्यो त्यो अनुसारले 2 महिना त संसद अवरुद्धै भयो, तपाईँलाई त्यस विषयमा जानकारी नै छ। त्यहाँपछि सहकारी समिति बनाउने भन्यो, समिति पनि बनायो। एउटा इतिहास हेर्ने हो भने जेलमा बसेको व्यक्तिलाई ल्याएर बयान गर्नु पनि, बयान लिनु पनि ठुलो कुरा हो, यो अहिलेसम्म नघटेको। तर जहाँ प्रतिवेदन बुझाउने पालो थियो त्यहाँ चाहिँ काहीँ न काहीँ समिति चुके जस्तो लाग्दैन। जसरी उहाँले रवि लामिछानेले यति घोटाला गरेको, सुप्रिमबाट 2 करोड लगेको भनेको छ, तर न रासपाको सभापतिज्यू भन्नुभएछ, न त्यहाँनिर तपाईँलाई पहिलाको गृहमन्त्री, पूर्व गृहमन्त्री भनेर त्यो कुरामा चाहिँ अलिकति काहीँ न काहीँ समिति पनि चुके जस्तो लाग्दैन?
अब समिति हेर्नुहोस्, अब समितिले अझै पनि प्रष्ट रूपमा समितिले राय दिन सकेको जस्तो त मलाई पनि लाग्दैन। यहाँको विचारप्रति मेरो पनि समर्थन छ। जुन रेसियोमा समितिको चाहिँ एउटा निष्कर्ष आउनु पर्थ्यो त्यति आउन सकेको त छैन, तर पनि त्यो समितिको अध्ययनले जुन गर्यो, लामो समय लगाएर जुन अध्ययन गर्यो, त्यसबाट निराशा हुनुपर्ने कुरा पनि छैन। समितिले प्रष्टै बोलेको छ। मैले एउटा दुई लाइनलाई दर्शक सामु निवेदन गर्न चाहन्छु। समितिमा के बुँदा नम्बर 4 मा के प्रष्ट बोलियो के छ भने, सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडियामा नेटवर्क प्रणालीको खातामा आएपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिने आएबाट निज सञ्चालकहरू अध्यक्ष जितेन्द्र बाबु राई र सदस्य कुमार रम्तेल र तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशीका नाममा साझेदारको रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने भनेर त बोलेकै छ, प्रष्टै छ नि। अनि यो यो समिति
तर त्यो रासपाको सभापति या गृहमन्त्री नभएको हुनाले चाहिँ रासपाका सपोर्टरले चाहिँ त्यहाँका सांसदले चाहिँ क्लिन चिट भनेर बोल्न पाइयो भन्ने कुरा छ नि त।
होइन, यो हेर्नुहोस्, अब यहाँ अहिले बजारमा एउटा अड्कलबाजी के गरियो भने होइन रवि लामिछानेले क्लिन चिट पायो भन्ने छ, होइन नि।
हो।
यो बिल्कुल गलत कुरा हो। यो भ्रामक समाचारलाई बजारमा ल्याइएको छ, यो भ्रामक हल्ला ल्याइएको हो। यो भ्रामक हल्ला कहाँबाट आयो भन्ने कुरा पनि प्रष्टै छ, मैले भनिरहनु नपर्ला। यसकारण मैले के भन्न चाहन्छु भने छानबिन समिति, विशेष छानबिन समितिले दिएको प्रतिवेदनलाई गलत रूपमा बुझ्ने कामहरू भयो, गलत व्याख्या गर्ने कामहरू भयो, गलत रूपमा प्रचार प्रसार गर्ने कामहरू भयो। त्यसले नेपाली समाजलाई त्यसले एउटा सही दिशा, एउटा निर्देश नगरेको हो कि भन्ने पनि मलाई लाग्छ। विशेष छानबिन समितिले प्रष्टै बोलेको छ, कारबाहीको लागि सिफारिस गरिने भनेर तत्त व्यक्तिहरूलाई जुन मैले नाममै पढेँ, त्यो त नेपाली जनताले अब धेरै बुझिसकेका छन्।
अनि रविजीले चाहिँ कुन आधारमा क्लिन चिट पाएको भन्नुभयो त?
अब रविले क्लिन चिट पाउनु भएको छैन।
पार्लियामेन्ट अगाडि नै बसेर 21 जना सांसद बसेर हाम्रो सभापतिज्यूले क्लिन चिट पाउनु हो भन्दै हिँड्नु भएको त।
अब हेर्नुहोस्, यो बिल्कुलै गलत कुरा हो, यो भ्रामक कुरा हो। संसदमा पनि यो कुरा उठ्यो, सांसदहरूबाट पनि के कुरा उठाइएको छ। तर संसदीय विशेष छानबिन समितिले जुन कुरा उल्लेख गरेकै छैन, नगरेको नभएको कुरालाई अहिले बजारमा अड्कलबाजी गरिएको छ, संसदमा पनि त्यो कुरा बोलियो। तर एउटा मैले उहाँहरूलाई यो प्रतिवेदन सबै पढ्न पनि म अनुरोध गर्न चाहन्छु। म एउटा कानुन व्यवसायी भएको नाताले त्यो उहाँहरूलाई मेरो सुझाव के हो भने, अनुरोध के हो भने, तपाईँहरू अध्ययन गर्नुहोस्, सुनवाई समितिको अध्ययन गर्नुहोस्, प्रतिवेदनहरू पढ्नुहोस्, कानुनमा भएको व्यवस्था पनि पढ्नुहोस्, सर्वजातले गरेका यस अगाडिका नजिर पनि अध्ययन गर्नुहोस्। तपाईँहरू सांसद हो नि, एउटा सांसदमा सबै कुराको जानकारी हुनुपर्छ। देशको कानुन के हो, देशको कानुनको सन्दर्भमा के कस्ता व्यवस्थाहरू छन् र इभन अहिले हालसालै के त भने विशेष छानबिन समितिले दिएको प्रतिवेदन छर्लङ्ग पढ्नुहोस् अनि बल्ल तपाईँहरू कुरा गर्नुहोस्, सतही तरिकाले कुरा नगर्नुहोस् भनेर पनि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। र यतिखेर के भन्दाखेरि विभिन्न रवि लामिछाने जुन गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक हुनुहुन्थ्यो र अहिले राजसभाका सभापति हुनुहुन्छ, उहाँले विभिन्न उहाँ संलग्न विभिन्न सहकारीबाट 65 करोड 54 लाख रुपियाँ अपचलन गरेको प्रष्टै देखिन्छ।
हजुर।
र सो रकम तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने को हस्ताक्षरबाट चेक काटिएको देखिन्छ। त्यो प्रतिवेदनले बोल्छ, प्रतिवेदनले बोलेको छ र त्यो कुरा रवि लामिछानेले पनि स्वीकार गरेका छन्। अब रवि लामिछानेले के त भन्दाखेरि यो होइन, मेरो संलग्न छैन, खातामा के अरे कसरी पैसा आयो मलाई थाहा छैन भनेर जुन अहिले भनिरहेका छन् नि, त्यो भन्न मिल्दैन। हेर्नुहोस्, एउटा जिम्मेवार पदमा आसीन व्यक्तिले त्यो पैसा स्रोत कहाँबाट आयो भनेर हेक्का राख्नै पर्छ, जानकारी गर्नै पर्छ, जानकारी राख्नै पर्छ। हाम्रो कानुनले त्यसलाई प्रष्टै एउटा बोलेको छ, सहकारी ऐनले प्रष्ट रूपमा यसलाई अभिव्यक्त गरेको छ। पहिलो कुरा पाइँदैन, किनभने उहाँ यो पैसा कसरी आयो त?
सेयर होल्डर पनि त्यसो बन्न पाइँदैन नि।
65 करोड 54 लाख रुपियाँ उहाँको गोर्खा मिडियामा कसरी पैसा आयो, कुन स्रोतबाट पैसा आयो, त उहाँले हेक्का राख्नुपर्छ। मलाई थाहा छैन, तर मैले त्यो चेक त मैले काटेको हो भन्नुहुन्छ नि उहाँले, चेकमा सही मैले गरेको निकालेको भन्नुहुन्छ, त्यो मिल्दैन। हेर्नुहोस्, त्यो दिउँसै रात पार्ने कामहरू भयो, यतिखेर कानुनलाई छल्ने कामहरू भयो, कानुनलाई गुमराहमा पार्ने काम भयो, कानुनलाई आफ्नो अनुकूल व्याख्या गर्ने कामहरू गर्न रविजीलाई छुट छैन। मेरो यहाँहरू समक्ष मेरो भनाइ पहिलो कुरा। र दोस्रो कुरा उहाँले के भन्नुहुन्छ भने अब रवि लामिछानेको गोर्खा मिडियाको प्रबन्ध निर्देशक हो भन्ने कुरामा त विवादै रहेन। अब प्रबन्ध निर्देशकको भूमिका के हो त, हामीले यहाँ बुझ्नुपर्ने कुरा। अब कम्पनी कानुनमा यसमा के व्यवस्था छ, अन्तर्राष्ट्रिय अभ्यास के हो र प्रबन्ध निर्देशकको भनेको के भने सबैभन्दा महत्त्वपूर्ण एक्टरको रूपमा प्रबन्ध निर्देशकलाई लिन सकिन्छ।
अलिकति बुझाइदिनुहोस् न त।
कम्पनी कानुनमा त्यो व्यवस्था गरेको छ भने सबै कुराको हेक्का रहनुपर्छ। कम्पनीमा रहेर काम गर्दाखेरि एउटा जिम्मेवारी तरिकाले रविजी प्रसिद्ध हुनुपर्छ, कार्यहरू उहाँले गर्नुपर्छ, उहाँको गरेका कार्यहरूको जिम्मेवारी उहाँ हुनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, त्यो रकम कसरी आयो त उहाँले जानकारी रहनुपर्छ। हेर्नुहोस्, त्यो कम्पनी ऐनले प्रष्ट रूपमा त्यसलाई मार्गचित्र गरेको छ, मार्गनिर्देश गरेको हुनाले यो पैसा चाहिँ आएको छ तर म जिम्मेवारी छैन, म जिम्मेवारी होइन भनेर कानुनले मिल्दैन। म एउटा प्रश्न पार्न चाहिँ उहाँको यो र अर्को सँगसँगै प्रबन्ध निर्देशक भनेको के हो भने हार्ट एन्ड माइन्डको रूपमा एउटा काम गर्नुपर्छ। यो कुरा त जगजाहेरै छ। कम्पनी ऐनले पनि त्यसलाई एउटा व्यवस्था गरेको हुनाले यसको जिम्मेवारी रविजीले लिनुपर्छ भन्ने मेरो आग्रह हो। र अब यस्तोमा अब सहकारी, पहिलाको त सहकारी ऐनको दफा 122 पनि यहाँ आकृष्ट हुन्छ यो मुद्दामा, अनि कम्पनी ऐन पनि आकृष्ट हुन्छ र रविजीलाई सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा चलाउन सकिन्छ। अहिले तिनवटा मुद्दा जानुपर्छ।
भनेपछि तिनवटा मुद्दा चल्छ।
म एउटा कानुनको विद्यार्थी भएको नाताले, कानुन व्यवसाय भएको नाताले मेरो अनुभवले त्यही नै भन्छ, तिनवटा मुद्दा सँगसँगै जान्छ। मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउन सकिन्छ रविलाई, त्यो पैसा कसरी आयो, कहाँबाट पैसा आयो, स्रोत, त्यो स्रोत नखुलेको हुनाले सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउनुपर्छ, कारवाही गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भनेर मेरो एउटा निवेदन छ। दोस्रो, कम्पनीको एउटा के त भने कम्पनी ऐनको पनि बर्खिलाप भएको हुनाले कम्पनी ऐनका मूल्य मान्यता आदर्शलाई लत्याउने काम भएको हुनाले प्रबन्ध निर्देशकको भूमिका मैले भने हार्ट एन्ड माइन्डको भूमिका रहनुपर्ने रविजीले मलाई थाहा छैन भन्नु कम्पनी ऐनकोमा भएको व्यवस्था प्रतिकूल हुने हुनाले कम्पनी ऐनको पनि अनुसार पनि उहाँलाई मुद्दा चलाउनुपर्छ र सहकारी ठगीको मुद्दामा उहाँलाई कारवाही गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भन्न म चाहन्छु।
जस्तो तपाईँले तिनवटा मुद्दा भन्नुभयो, त्यसमा म आएँ, त्योभन्दा अलिकति एउटा तपाईँसँग जानकारी रे रोशनी लामिछाने, तपाईँलाई नाम जानकारी होला, उहाँलाई अहिले चेकमा डिपोजिट गरियो भन्ने हिसाबले उहाँलाई थुनामा राखिएको छ। यही प्रश्नलाई मैले तपाईँलाई कसरी जोडेँ भने कुनै कम्पनीमा कुनै व्यक्तिलाई सिइओले अध्यक्षले भोलिको दिनमा चेक डिपोजिट गर्न जा भन्दा होइन, त्यसमा त त्यो चेक डिपोजिट गर्ने व्यक्ति त जिम्मेवारी हुन्छ, उसले एरेस्ट हुन्छ भने उहाँ चाहिँ एरेस्ट अहिलेसम्म नहुनुको कारण चाहिँ के हो?
अब हेर्नुहोस्, यहाँ यो कारण त हेर्नुहोस् अनुसन्धान गर्ने कुरा हो। अब मैले एउटा कानुन व्यवसायको कारणले मैले कसरी सबै कुरा भनिहाल्न त म सक्दिनँ।
होइन, डिपोजिट गर्न गएको मान्छे फलानु व्यक्तिको नाममा पैसा डिपोजिट गरिदेऊ भन्दा त गरिदिनु पऱ्यो नि त।
अब
भोलि त हामीले पनि अफिसको काम गऱ्यौँ होला, त्यहाँनिर सरले हामीलाई डिपोजिट गर्न पठाउनु होला, त्यो हामीले डिपोजिट गर्दा हामी फस्ने सर नफस्ने भन्ने त कुरा हुन्न नि त।
हेर्नुहोस्, अब यहाँ मैले अघि पनि राखिसकेँ। अब यसमा रकम कहाँबाट आयो, त्योभन्दा पनि कुन उद्देश्यका साथ रकम आयो, रकमको स्रोत के हो भन्ने कुरा त हेक्का रहनुपर्छ। हाम्रो कानुनले एउटा व्यवस्था गरेको यही नै हो र अन्यत्र पनि यो व्यवस्था छ। इभन भारतमा हेर्नुहोस्, अन्यत्र देशहरूमा हेर्नुभयो भने यही नै व्यवस्था छ। भनेपछि
डिपोजिट गर्ने मान्छेलाई थुना परिराख्दाखेरि अहिलेसम्म रविजीलाई पक्राउ गरेर अनुसन्धान गर्न नसक्नुको कारण चाहिँ के?
यो आश्चर्यको कुरा हो, यो आश्चर्यजनित कुरा हो। म त्यो भन्न चाहन्छु। रविजीलाई अनुसन्धान गर्न कुनै पनि कुराले छेक्दैन कानुनी रूपमा। उहाँले अनुसन्धान आर्थिक अपराध गरेको भन्ने कुरा, सहकारीको 65 करोड 54 लाख रुपियाँ अपचलन गरेको भन्ने कुरा त सबै डकुमेन्टले खुल्छ।
हजुर।
उहाँको विरुद्ध उजुरी परेको छ, पहिलो कुरा। दोस्रो कुरा, उहाँले रकम अपचलन गरेको भन्ने कुरा उहाँकै बेहोराबाट बयानले पनि त्यो कुरा खुल्दछ र अध्ययन समितिले पनि बोल्यो, मैले अघि भने अध्ययन समितिले देखिन्छ र मिसिल संलग्न सबै कागजातले सो गर्छ, प्रष्ट रूपमा बोलेको छ कि रवि लामिछानेको इन्भल्भमेन्ट छ भनेर सबै डकुमेन्टले बोल्दछ। अनि यस्तो अवस्थामा अनुसन्धान गर्न नसक्नु दुर्भाग्यको कुरा हो। कानुनको शासनलाई जीवन्त तुल्याउनुको लागि, ल एन्ड अर्डर मेन्टेन गर्नको लागि यो चाहिँ तुरुन्त गर्नुपर्छ भन्ने नै हाम्रो चाहना हो। अहिले यतिखेर संसदीय छानबिन समितिले झन् खुल्ला गरिदिएको अवस्था छ। अब छवि जोशीजी पक्राउ परिसकेका छन्, उहाँलाई अनुसन्धानबाट भाग्न सक्ने सम्भावना देखेर अनुसन्धानले जरुरी एउटा पक्राउ पुर्जी जारी गर्यो। जरुरी पक्राउ पुर्जी जारी गरेको आधारमा उहाँ भाग्न अवस्थामा हुनुहुन्थ्यो र प्रहरीले जरुरी एउटा के त भने वारेन्ट जारी गरेर उहाँलाई पक्राउ गरेको अवस्था छ। रविजी पनि पक्राउ पर्नुपर्छ, कारवाही गर्नुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ भन्न म चाहन्छु। र सहकारी ऐनको दफा 122 मा भएको व्यवस्था के हो भने सहकारी ऐनको दफा 22 ले रविले अपराध गरेको प्रश्न देखिन्छ।
त्यो अनुसारले कति वर्ष जेल चलान हुन्छ, के छ कारबाही?
यस्तोमा 10 सहकारी ऐनमा के व्यवस्था छ भने सहकारी ऐनको दफा 122 ले के व्यवस्था गरेको छ भने यसलाई 10 करोडभन्दा माथिको रकम अपचलन गरेको अवस्थामा 8 वर्षसम्म कैद हुने भनेर प्रष्टै व्यवस्था गरेको हुनाले अब यो 65 करोडभन्दा बढीको रकम यहाँ हिनामिना भएको छ, अपचलन गरिएको हुनाले उहाँलाई 8 वर्षभन्दा बढी कैद एउटा हुन्छ र बिगो अनुसारको जरिवाना वा दुवै सजाय हुन सक्ने गरी सहकारी ऐनले स्पष्ट व्यवस्था गरेको छ। सहकारी ऐनको दफा 124 मा सजायको पनि व्यवस्था गरिएको छ अतीतजी। त्यसले गर्दाखेरि उहाँलाई सजाय जरिवाना बिगो अनुसार जरिवाना हुनुपर्छ भनेर र त्यसको लागि अनुसन्धान गर्नुपर्छ भनेर म राज्यसँग अनुरोध राख्न चाहन्छु।
जस्तो तपाईँको सहकारीको दफा अनुसार तपाईँले 8 वर्ष भन्नुभयो, कम्पनी ऐन अनुसार कति वर्षको कारबाही छ र सम्पत्ति शुद्धिकरणको कति वर्षको कारबाही छ, यो दुईटामा कति कति छ?
अब यस्तो छ हेर्नुहोस्, अब अहिले मैले तपाईँलाई यति नै भनेर त अहिले मैले भन्न सकिनँ। अब यसमा त्योभन्दा पनि पहिला त तपाईँको सम्पत्ति शुद्धिकरणमा उहाँलाई के कति कारणले चाहिँ कसरी यो स्रोत खुल्यो, स्रोत कसरी खुलेन अनि कुन उद्देश्यले ल्याइयो। जस्तो कि मानौँ उदाहरण एउटा दिन चाहेँ मैले, जस्तै सहकारीको सदस्यता भएको व्यक्तिले मात्रै सहकारीबाट ऋण प्रवाह गरिने हो नि, उहाँ त सहकारीमा त हुनुहुन्न, कुनै पनि सहकारीको मेम्बर हुनुहुन्न भने उहाँले जुन जुन सहकारीबाट उहाँले रकम लिनुभएको छ त्यो सहकारीको उहाँ मेम्बरै हुनुहुन्न त्यस्तो अवस्थामा सहकारीबाट ऋण कसरी प्रवाह गरियो त्यो पनि एउटा बहसको विषय छ। बहस उठ्ने भएको हुनाले त्यसमा अनुसन्धानले अनुसन्धान गर्दै जाँदा अनि भोलि एउटा कैदको कति कैद हुने, कति जरिवाना गर्ने भन्ने कुरा पछि तय गर्ने कुरा हो। तसर्थ अहिले यति नै कैद गर्न सकिने भनेर भन्न सकिने अवस्था छैन।
भनेपछि लगभग यो तिनटै कानुन आकर्षण भयो भने लगभग 8 देखि 10 वर्षसम्म उहाँलाई जेल चलान गर्ने सम्भावना छ।
अब 8 वर्ष भनेर त अब यो उसमा सहकारी ऐनले बोल्यो।
सहकारीको विषयमा आयो।
अब सम्पत्ति शुद्धिकरण ऐनमा र कम्पनी ऐनमा कति कैद गर्ने कति जरिवाना गर्ने भन्ने कुरा उहाँको अपराधको मात्रा हेरेर अनि अब अभियोजन पक्षले अदालतमा मुद्दा लैजाने बेलामा त्यतिखेर बोल्ने कुरा भयो।
भनेपछि लगभग 8 देखि 10 वर्षको जेल चलानको सम्भावना चाहिँ छ।
अब हामी त्यही नै अनुमान गरौँ, त्यही नै सम्भावनाको कुरा गरौँ, सम्भाव्यताको कुरा हो। तर मैले के भन्न चाहेको भन्दाखेरि उहाँले, म फेरि पनि यहाँ तपाईँको मिडियाबाट के भन्न चाहन्छु भने उहाँले आर्थिक अपराध गरेको देखिन्छ, ठगी गरेको देखिन्छ, उहाँले अपराध कानुनलाई सिधै आफ्नो हातमा लिएको देखिन्छ, कानुनका उद्देश्यलाई, कानुनमा भएको व्यवस्थालाई उहाँले को विरुद्ध बर्खिलापमा काम गरेको देखिन्छ भने उहाँले क्राइम गरेको देखिन्छ। उहाँलाई अनुसन्धान गरिनुपर्छ, कानुनको दायरामा ल्याइनुपर्छ। अनि राज्य सरकारसँग साधन पनि छ, स्रोत पनि छ, कुनै पनि कन्जुसाइ नगरिकन एउटा चाहिँ अनुसन्धान गरिनुपर्दछ। यदि यो अनुसन्धान राम्रोसँग गरियो भने जनतामा पनि मेसेज जान्छ कि नेपालमा त कानुन रहेछ। जस्तै मोफसलमा जुन अशिक्षित एउटा वर्गहरूमा दूर दराजमा रहेका नेपालीहरूमा के छ भन्दाखेरि होइन नेपालमा त कानुन छैन कि भन्ने छ नि उहाँहरूको बुझाइ। त्यो एउटा त्यो भ्रमलाई पनि यसले चिरिदिनेछ भने यतिका ठुला बडा मान्छेहरूलाई पनि कारवाही भएपछि त नेपालमा त कानुन त एउटै रहेछ, बराबर रहेछ भन्ने कुरा दूर दराजमा रहेका एउटा नेपाली जनतामा पनि मेसेज जान्छ। जुम्ला हुम्ला भन्नुहोस्, विकट एउटा ठाउँमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूमा यो एक खालको एउटा के सन्नाटा के छ भने होइन कारवाही हुँदैन, यी एउटा ठुलो पोस्टमा, भाइटल पोस्टमा रहेर काम गरेका मान्छेहरूलाई भन्ने छ। त्यो यदि यो कारवाही अनुसन्धान अघि बढ्यो भने उहाँहरूलाई पनि एउटा के त भने उहाँहरूकोलाई पनि एउटा सही मेसेज जानेछ, नेपालमा सबैलाई कानुन लाग्दो रहेछ नि, ठुला बडालाई पनि कानुन लाग्दो रहेछ भन्ने कुरा मेसेज जानेछ भन्न म चाहन्छु। यो राज्यले कहीँ पनि कम्मर कसेर लाग्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, उनलाई कारवाहीको दायरामा ल्याइनुपर्छ भनेर मैले भन्न चाहन्छु।
जस्तो अहिले त रविजीलाई पनि सजिलो भएको छ, जीबी राई जीबी राई जीबी राई भनेर उहाँ फरार व्यक्ति हुनुभएको छ। जस्तो उहाँलाई कारवाही हुने आधार कतिको छ, उहाँले मुद्दा पेस गर्न सक्ने सम्भावना कतिको छ त?
मैले यहाँहरूलाई भनिसकेँ नि, अब रवि लामिछानेको इन्भल्भमेन्ट देखिन्छ, स्पष्टै देखिन्छ। उहाँ रहेको गोर्खा मिडियामा एउटा प्रवर्तन निर्देशकको जुन भूमिकामा हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो पैसा गोर्खा मिडियामा आएको देखिन्छ। अनि उहाँले चेकमा हस्ताक्षर गरेर उहाँले रकम निकालेको पनि देखिन्छ। उहाँले त्यो बयानमा पनि त्यो कुरा राखिसक्नु भएको छ। भनेपछि उहाँलाई अब कारवाही गर्नलाई, अनुसन्धान गर्नको लागि कुनै पनि कुराले रुकावट गर्दैन।
जीबी राईलाई अहिले फरार सूचीमा राखिएको छ, उहाँले फेरि बसको लागि मुद्दा हाल्ने बाटो छ कि छैन, के छ?
अब यस्तो छ, अब जीबी राईको पनि अनुसन्धान, विशेष अनुसन्धान समितिले जीबी राईलाई पनि अनुसन्धान गर्नुपर्छ भनेर बोल्यो। मैले अघि पनि निवेदन गरेर सुनाएँ। अब सबै कुराहरू एउटा सञ्चार जगतमा आइ पनि सकेको छ। अनि जीबी राईको पनि इन्भल्भमेन्ट छ, अनि छविलाल जोशीको पनि इन्भल्भमेन्ट छ। यिनलाई यो छानबिन प्रतिवेदनै बोलियो, कारवाही गर्नुपर्छ भनेर बोलिसकेपछि
त्यही त, उहाँले चाहिँ फेरि मुद्दा हालेर चाहिँ बस सुरु गर्ने वातावरण छ कि छैन? जीबी राईले बच्ने उपाय केही छ कि छैन?
अब
किनभने काहीँ न काहीँ भित्री सोचले के भनिरहेछ भने मलाई फसाइयो भन्ने कुरा आइरहेछ नि त समाचारहरू पनि जीबी राईले।
हेर्नुहोस्, अब उहाँहरूले भन्नुभएको छ, त्यसमा त कुरा आफ्नो ठाउँमा उहाँले बोलिरहनु भएको छ। तर सिङ्गो मिसिलले, समग्र मिसिल संलग्न कागजातले उहाँको अपराधमा, आपराधिक गतिविधिमा संलग्न भएको भन्ने कुरा देखिन्छ। हेर्नुहोस्, होइन, भोलि त अब त्यो न्यायालयमा एउटा मुद्दा आउला, उहाँको रिट पर्ला,
उहाँले रिट हाल्न चाहिँ सक्नुहुन्छ।
भोलि अदालतले बोल्ने कुरा हो होइन, भोलि मुद्दा भोलि अदालतले बोल्ला उहाँको पक्षमा, उहाँले अपराध यदि गल्ती गरेको छैन भन्ने अदालतले त्यही अनुसार पनि बोल्न सक्छ, गल्ती गरेको छ भने कारवाही अघि बढ्नु पनि भन्ला, त्यो कुरा भोलिको कुरा रह्यो। तर अहिले सरसर्ती हेर्दाखेरि अहिलेको संलग्न डकुमेन्टले, सबै कागजातले उहाँहरूको संलग्नता देखिन्छ। रवि लामिछानेको देखिन्छ, जीबी राईको देखिन्छ, छविलाल जोशीको देखिन्छ र अन्य तत्त्व व्यक्तिहरूको पनि देखिन्छ। त्यसले गर्दाखेरि यो उहाँले अपराधबाट बच्नको लागि भन्नुभएको हो, उहाँले अपराधबाट बच्नको लागि भन्नुभएको जस्तो मलाई लाग्छ। प्रष्टै बोल्दछ, सहकारी ठगीमा इन्भल्भमेन्ट देखिन्छ, त्यतिको रकम अपचलन गरेको देखिने भएको हुनाले उहाँलाई कारवाही गर्नुपर्छ भनेर म एउटा भन्न चाहन्छु।
सूर्य दर्शनबाट पनि मुद्दा परेको छ रविजीको विषयमा भन्ने छ, कतिको सत्य हो यसमा?
अब सूर्य दर्शनबाट उहाँको प्रहरीको अनुसन्धान सकिएको भन्ने कुरा मैले जानकारी पाएको छु। अब अन्य सहकारीबाट अनुसन्धान गर्दैछ प्रहरीले। अब अनुसन्धान परिसकेपछि बोल्ला, जस्तै बुटोलको सहकारी भन्नुहोस्, सूर्य दर्शनबाट भन्नुहोस्, अनि अन्य सहकारीबाट पनि उहाँको लागि कारवाही
तयारीमा।
तयारी अवस्थामा छ। अनुसन्धानका कार्यहरूले धमाधम भइरहेका छन्। त्यसले गर्दाखेरि के भन्न सकिन्छ भने अहिले अनुसन्धान केहीको हकमा, धेरैको हकमा अनुसन्धान प्रहरीको अनुसन्धान सकिएको र धेरैको हकमा अनुसन्धान बाँकी र धेरैको हकमा अनुसन्धान बिचको अवधिमा भएको हुनाले अब अनुसन्धानले अनुसन्धान गर्दैछ। अनुसन्धान गरिसकेपछि अभियोजन पक्षले अदालतमा मुद्दा लैजान्छ। अदालतमा मुद्दा लगेपछि सबै कुराहरू बजार आउँछ, हामीले पनि अध्ययन गर्न पाउँछौँ। अनि त्यसपछि आइसकेपछि उहाँलाई कुन अभियोग लगाइयो, कुन अनुसार कारवाही गर्नुपर्छ भनेर अभियोजन पक्षको अभियोग सँगसँगै हामीले पनि एउटा के त भने त्यही अनुसारको हामीले पनि प्रस्तुत हुन्छौँ।
धनराज गुरुङलाई कतिको सम्भावना छ सहकारी विषयमा अनुसन्धान गर्नलाई, जेल चलान गर्नलाई?
अब मलाई त मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने धनराज गुरुङले सहकारीमा ठगीमा इन्भल्भ भएको देखिन्छ। हेर्नुहोस्, त्यो प्रष्टै देखिन्छ। एउटा कुरो अब सम्बन्ध विच्छेदलाई एउटा ऊ नाटक मञ्चन गरेर अभियोगबाट बच्नको लागि, ठगीबाट छुट पाउनको लागि यो जाल रचिएको लाग्छ। बाँकी अनुसन्धानले अनुसन्धान गर्ला, अनुसन्धानलाई प्रभावित हुने गरी मैले बोल्न मिल्दैन, बोल्न म चाहँदैन, कारण त्यो एउटा विद्यार्थी भएको नाताले त्यसले सरसर्ती हेर्दाखेरि उहाँको पनि दोष देखिन्छ जस्तो मलाई लाग्छ।
भनेपछि उहाँलाई पनि कारवाही हुन्छ।
अब यदि उहाँले अनुसन्धानबाट अनुसन्धान गर्दै हुँदैछ, अनुसन्धानबाट दोषी भएको खण्डमा भोलि अभियोजन पक्षले अभियोग लगाएर अदालतमा मुद्दा लैजान सक्छ अवश्य अवश्य।
हामी अन्तिम अन्तिममा छौँ, तपाईँको पनि समय मैले धेरै लिइसकेँ। जस्तो पछिल्लो समय एउटा पुरानो दलमा वितृष्णा थियो क्या जनताको, भनौँ न नयाँले के गर्ला भन्ने, तर नयाँ आए पनि पुरानो आए पनि उस्तै नै भन्ने भाष्य जुन यो रविजीको सहकारी प्रकरणमा, यसले चाहिँ समाजलाई कतातिर ढकेल्छ जस्तो लाग्छ तपाईँलाई अन्त्यमा?
अब यो हेर्नु, अब समाजमा एउटा समाजमा नकारात्मक कुराहरू हुनु हुँदैन, नकारात्मक कुराले आश्रय पाउनु हुँदैन भन्ने हामी यहाँ सबैको हो। अनि समाजले विशुद्ध रूपमा अघि बढ्नुपर्छ, समाजलाई विशुद्ध रूपमा अघि बढाउनुपर्छ। त्यसले गर्दाखेरि यदि विशुद्ध रूपमा अघि बढ्न सकेन भने अन्य कुराहरू पनि एउटा ओझेलमा पर्छन् निश्चित रूपमा। त्यही भएको हुनाले यस्ता कुराले एउटा निरन्तरता पाउनु हुँदैन, यस्ता कुराको गुन्जाइस हुनु हुँदैन भन्ने नै हो। आम बुझाइ पनि त्यही नै हो। अब सही सत्य कुराहरू समाजमा आउनु पर्दछ अनि सही सत्य कुराहरू विश्लेषण गरिनुपर्दछ, नकारात्मक कुराहरूको प्रश्रय पाउनुहुन्न भन्ने भएको हुनाले अहिले एउटा नकारात्मक कुराहरू पनि बढी आयो, त्यो हुनु हुँदैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि त्यो कुराले कानुनको शासनलाई पनि निश्चित रूपमा अप्ठ्यारो पार्छ र विकासका कुराहरू ओझेलमा पर्छन् र अन्य कुराले पनि एउटा गतिशील पाउन नसक्ने हुनाले यस्ता कुराहरू उठ्नु हुँदैन, हुनु हुँदैन भन्ने जस्तो मलाई लाग्छ।
हुन्छ, हजुरको समय दिनुभयो। अब मैले के छुटपुट गरिरहेको छु भन्यो, केही भन्नु छ भने गरेर सकौँ।
अन्तिममा नेपालमा कानुनको शासन छ। कानुनको शासनलाई जीवन्त तुल्याउने सन्दर्भमा यहाँहरू पत्रकार जगतको पनि अहम भूमिका छ। हामी पनि कम्मर कसेर लागेका छौँ र समाजमा अरू वर्ग पनि लाग्नु भएको छ। सबैले हामीले समाजलाई, राज्यलाई सहयोग गर्नुपर्दछ, किनभने राज्यलाई सफल बनाइनु पर्दछ। राज्यमा सबै कामहरू विकासका कुराहरू गति हुन्, कानुनको शासन अझ बढी गति चुमोस्, विकासले गति लियोस् भन्ने हामी सबैको चाहना भएको हुनाले यो कानुनलाई अझ बढी पालना गर्नुपर्दछ। गैर कानुनी गतिविधिहरूले प्रश्रय पाउनु हुँदैन, गैर कानुनी गतिविधिलाई निरुत्साहित पार्नुपर्छ भन्न म चाहन्छु। र कानुनको लडाइँमा, कानुनको शासनको लडाइँमा हामी हिजो पनि थियौँ, नेपाल बार हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ भन्न म चाहन्छु। र सबै कामहरू कानुनका अनुसार, कानुनका भावना अनुसार संविधानसम्मत तरिकाले विधिको शासनको जगेर्ना गर्ने सन्दर्भमा, प्रजातन्त्रलाई दिगो बनाउने सन्दर्भमा, कानुनको शासनलाई मर्यादित बनाउने सन्दर्भमा यहाँहरू सबैको एउटा बराबर भूमिका हुने हुनाले हामी सबै दत्तचित्त भएर अघि बढ्न आजको आवश्यकता हो। र मेरो केही भनाइ राख्ने मौका दिनुभएकोमा म टेलिभिजन परिवारप्रति हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु।